साउन 28 मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1970 पिता नरनाथ र माता तारादेवीका सुपुत्रका रूपमा तनहुँ जिल्लाको मानहौ गाउँमा कूटनीतिज्ञ यदुनाथ खनालको जन्म। यदुनाथ खनालका केही कृति Essays in Nepal Foreign Affairs, Nepal After Democratic Restoration, साहित्यिक चर्चा। यदुनाथ खनाल जीवनी र विचार, यो जयराज आचार्यले लेख्नुभएको र जयराज आचार्यले उहाँमाथि अर्को कृति लेख्नुभएको यदुनाथ खनाल विद्वान कूटनीतिज्ञ समालोचक। 2076 पुस 15 मा सार्वजनिक प्रोफेसर यदुनाथ खनालको चित्र अङ्कित हुलाक टिकट। विक्रम सम्वत 1991 पहाड माल सम्बन्धी सवाल जारी। विक्रम सम्वत 1996 पिता बोधप्रसाद र माता कुमुदिनीका ज्येष्ठ सुपुत्रका रूपमा विराटनगरमा 37औं प्रधानमन्त्री सुशील कोइरालाको जन्म। विक्रम सम्वत 2010 पिता कृष्णानन्द र माता गीतादेवीका सुपुत्रका रूपमा साहित्यकार गोविन्दराज विनोदीको कास्की रूपाकोटमा जन्म। विक्रम सम्वत 2010 पिता जगत नारायण र माता लक्ष्मीका सुपुत्रका रूपमा मेची कमानमा गायक किरण प्रधानको जन्म। किरण प्रधानका केही गीतहरू: भुलो मेरो, शब्द र सङ्गीत गोपाल योन्जन, के सोचे मैले, शब्द सङ्गीत रञ्जित गजमेर, पत्थरको मुटु, शब्द अमृतलाल श्रेष्ठ, सङ्गीत दिव्य खालिङ, लाखौँ आँखा, शब्द चेतन कार्की र सङ्गीत गोपाल योन्जन, भन्ज्याङको डिलमा बसी, शब्द चेतन कार्की, सङ्गीत किरण प्रधान, विश्वास गर, शब्द सङ्गीत गोपाल योन्जन। सौगात उनको एउटा एल्बम। एकल साँझको एउटा तस्बिर। विक्रम सम्वत 2014 प्रधानमन्त्री रहेकै बेला डाक्टर केआई सिंहले एक आमसभामा श्री 5बाट वैधानिक राजतन्त्रीय प्रजातन्त्रका आधारमा संसदको चुनाव हुनैपर्छ भनेर राजालाई अप्ठ्यारो पारिदिएका। विक्रम सम्वत 2018 अघिल्लो वर्ष राजा महेन्द्रद्वारा चालिएको शाही कदमप्रति समर्थन जनाएका नेपाल प्रजा परिषदका रामहरि शर्माद्वारा एकाएक एक खुला पत्र मार्फत आफ्नो असन्तुष्टि प्रकट। यस परिस्थितिमा अब ज्यादा दिनसम्म जनतालाई मौलिक अधिकारबाट वञ्चित राख्नु मनासिब हुँदैन। विशेष परिस्थितिको कुरा बेग्लै हो। साधारण अवस्थामा आफ्नो त्याग, तपस्या र बलिदानद्वारा प्राप्त गरिएको आफ्नो अधिकारहरूबाट वञ्चित रहन जनता कदापि मान्दैनन्। वञ्चित राख्नाले राजा प्रजा दुवैको भलो पनि हुँदैन। मुअत्तल गरिएका मौलिक अधिकार सम्बन्धी विधानका धाराहरू यथाशीघ्र फुकुवा हुन्। विक्रम सम्वत 2023 नेपाल राष्ट्र ब्याङ्कको चौथो गभर्नरमा डाक्टर भेषबहादुर थापा नियुक्त, 2024 साल साउन 11 सम्म पदमा। विक्रम सम्वत 2024 आमा सनका देवी र बुबा सिद्धिप्रसाद जोशीको कान्छो सन्तानका रूपमा कवि मोमिलाको धनकुटामा जन्म। मोमिलाका चार कविता सङ्ग्रह पैयुँ फुल्न थालेपछि 2053, जुनकिरीहरू ओर्लिरहेछन् 2055, दुर्गम उचाइमा फुलको आँधी 2060, भीमसेन थापाको सुसाइड नोट 2070, एउटा निबन्ध सङ्ग्रह ईश्वरको अदालतमा आउटसाइडरको बयान। विक्रम सम्वत 2027 राजाको प्रमुख सचिवालयबाट उच्च स्तरीय न्यायिक सुधार आयोग 2027 गठन, अध्यक्षमा प्रधान न्यायाधीश रत्नबहादुर विष्ट। आयोगका अरू पदाधिकारीहरू उपाध्यक्षमा सांसद वासुदेव प्रसाद ढुङ्गानासहित रमानन्द प्रसाद सिंह, चूडामणि राज सिंह मल्ल, ब्रह्मदत्त तिवारी, स्वरबहादुर श्रेष्ठ र सुरेन्द्र प्रसाद सिंह, पृथ्वी बहादुर सिंह। 2028 साउन 3 मा प्रतिवेदन बुझाएको। राजपत्र आयोग गठनको जानकारी भएको। विक्रम सम्वत 2028 नेपाल भारतबीच व्यापार तथा पारवहन सन्धिमा हस्ताक्षर। उक्त सन्धि गरेपछि भारतले लगाएको करिब एक वर्ष लामो अघोषित नाकाबन्दी हटेको। विक्रम सम्वत 2068 सरकार र अध्यक्ष प्रहलाद गिरी रहेको संयुक्त जनतान्त्रिक तराई मुक्ति मोर्चा पवन समूहबीच चार बुँदे सहमति। विक्रम सम्वत 2073 ज्योति विकास ब्याङ्क लिमिटेड र झिमरुक विकास ब्याङ्क एक आपसमा गाभिएपछि एकीकृत कारोबार सञ्चालनमा। विक्रम सम्वत 2074 विराटनगर र महोत्तरीमा आएको बाढीबाट हजारौँ आवास प्रभावित, दर्जनौँको मृत्यु। विक्रम सम्वत 2075 मधेस आन्दोलनका क्रममा महोत्तरीमा भएको सशस्त्र प्रहरीका असही थमन बहादुर विक हत्या प्रकरणमा नेकपा एमालेका प्रतिनिधि सभा सदस्य लक्ष्मी महतोसहित 28 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता। विकको 2072 भदौ 25मा हत्या। विक्रम सम्वत 2076 खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना। 2018 सालमा स्थापित नेसनल ट्रेनिङ लिमिटेड र 2031 सालमा स्थापित नेपाल खाद्य संस्थानलाई गाभेर नयाँ सरकारी कम्पनीका रूपमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड गठन गर्ने 2076 2/10 को मन्त्रिपरिषदको निर्णयअनुसार 2076 साउन 28 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता। विक्रम सम्वत 2077 साउन 26 देखि काठमाडौँबाट हराइरहेका पत्रकार बलराम बानियाको शव मकवानपुरको सिस्नेरी स्थित मान्डो जलविद्युत आयोजनामा भेटिएको। विक्रम सम्वत 2078 लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको कार्यकाल सुरु, 2079 साल पुस 27सम्म पदमा उनको नियुक्ति सम्बन्धी विज्ञप्ति। विक्रम सम्वत 2078 रिचेत जलविद्युत कम्पनीद्वारा निर्मित 5 मेगावाटको रिचेत खोलाले व्यापारिक उत्पादन थालेको। धन्यवाद।